फाल्गुनको 5 गते मंगलबारको यो पावन दिनमा लाग्दैछ शक्तिशाली सूर्यग्रहण, जसको प्रभावले 4 राशि भएका व्यक्तिलाई विशेष गरेर यो ग्रहण लाभप्रद रहेको छ भने करिब 8 राशिलाई यो ग्रहण भने अत्यधिक अनिष्ट प्रदायक रहेको छ। र कुन कुन देशहरूमा यो ग्रहण लाग्दछ, नेपालबाट यो ग्रहण देखिन्छ या देखिँदैन र यो ग्रहणको समय अवधिभित्र के कस्ता कार्यहरू गर्न हुन्छ, के कस्ता कार्यहरू गर्न हुँदैन मित्र अनि महानुभावहरू, यो सम्पूर्ण विषयवस्तुहरू भने म अन्तिमसम्म बताउँदै जानेछु। यो रहनेछ सूर्यग्रहण, जसलाई खण्डग्रास खग्रास सूर्यग्रहण भनेर पनि हामीले यसलाई लिन सकिन्छ। खग्रास भनेर भनिएको छ। यो नेपालमा देखिन्छ, भारत, भुटान, बङ्गलादेश, पाकिस्तान यी राष्ट्रहरूमा यो ग्रहण देखिन्छ या देखिँदैन। यसको सूतककाल कतिखेरदेखि प्रारम्भ हुन्छ, कतिखेरदेखि यो ग्रहणको स्पर्श रहनेछ, कति समयमा यो ग्रहणको मोक्ष रहनेछ र यसको कति घन्टा कति मिनटको समयसम्म यो ग्रहण लाग्नेछ र कति घन्टा यो पूर्ण अन्धकार रहनेछ त यो सूर्यग्रहणको कारणले गर्दा। विशेष गरेर जुन फाल्गुन कृष्ण अमावास्या अनि औँसीको दिनमा भने करिब जुन रहेको छ फागुनको 5 गते मङ्गलबारको दिन रहेको छ र यो मङ्गलबारको दिनमा भने ग्रहण लाग्दैछ। र अब यसको बारेमा सबैभन्दा पहिले म तिथिमितिसँग म अगाडि जोड्दैछु र त्यहाँभन्दा अगाडि म कुन कुन राशिलाई कस्तो रहनेछ यो फलतिर म अगाडि बढाउनेछु। जुन विक्रम सम्वत 2082 साल फागुनको 5 गते मङ्गलबारको पावन दिन र तदनुसार 17 फेब्रुअरी 2026 को दिनमा यो करिब केही राष्ट्रहरूमा, केही देशहरूमा यो ग्रहणहरू लाग्नेछ। र अब यो ग्रहणको समयमा के के गर्नुपर्छ, के के गर्नु हुँदैन, यो कुरालाई मैले तपाईलाई केही म जानकारी गराउन चाहन्छु। ग्रहणको समय अवधिभरि, ग्रहणको सूतककाल प्रारम्भ भएदेखि ग्रहणको समय अवधिभरि हामीले कुनै पनि भोजन आदि कार्यहरू गर्नु हुँदैन, शयन आदि कार्यहरू गर्नु हुँदैन, मलमूत्र त्यागहरू गर्ने कार्यहरू हामीले गर्नु हुँदैन, सहवास समागमन आदि कार्यहरू हामीले गर्नु हुँदैन मित्र अनि महानुभावहरू। र दीप, कलश, गणेश राखेर कुनै पनि देवी देवताहरूको पूजापाठहरू पनि हामीले यो समयमा प्रारम्भ गर्नु हुँदैन मित्र अनि महानुभावहरू। र साथसाथै दान पुण्य आदि कार्यहरू, यज्ञ अनुष्ठानहरू र कुनै पनि हाम्रा धार्मिक कार्यहरू यो समयमा हामीले गर्नु हुँदैन। र यो समयमा कुनै पनि व्यक्तिहरूसँग झै झगडा गर्ने कार्यहरू पनि हामीले गर्नु हुँदैन। यो जीवनको सबैभन्दा ठुलो धोका हुने गर्दछ। र ग्रहणको समयमा सहवास गरेर हामीले सन्तान उत्पादन आदि कार्यहरू पनि गर्नु हुँदैन मित्र अनि महानुभावहरू। अब यो कुरा गरिसकेपछि यो ग्रहण कुन कुन राशि भएका व्यक्तिहरूलाई विशेष गरेर लाभप्रद समय रहेको छ मित्र अनि महानुभावहरू, र कुन कुन राशि भएका व्यक्तिहरूलाई विशेष गरेर फाइदामन्द रहेको छ अथवा लाभकारी रहेको छ, यो विशेष गरेर म तपाईलाई बताउँदैछु। जुन कुम्भ राशि र धनिष्ठा नक्षत्रमा यो लाग्ने ग्रहण भएका व्यक्तिहरूलाई भने 4 राशि विशेष गरेर शुभ रहेका छन्, सफलता प्रदायक रहेका छन् र लाभप्रदायक रहेका छन्। कुन कुन राशि त म ढिला नगरेर सुरु गर्दैछु। त्योभन्दा पूर्व यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब अवश्य गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर लेख्न पनि नभुल्नुहोला, जसको कारणले गर्दा माता लक्ष्मीको विशेष गरेर कृपा आराधना विशेष गरेर रहिरहोस् भन्ने उद्देश्यले। र अब सबैभन्दा पहिलो राशि रहेको छ यहाँ मेष राशि। मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने यो ग्रहण भने तपाईँको एक महिनाभित्रै तपाईँको मालामाल हुँदैछ, लाभ हुँदैछ, भाग्यको द्वार खुल्दैछ भन्ने कुराहरू विशेष गरेर सङ्केत गरिरहेको छ। मेष राशि भएका व्यक्तिहरूले जीवनहरूमा लाभ प्राप्ति हुँदैछ पनि भनेर भनिएको छ। एकादश भावमा ग्रहणको प्रभाव रहेको कारणले गर्दा तपाईँलाई विशेष गरेर सुख, आनन्दता, समृद्धि प्राप्ति गर्ने पावन समय रहेको छ। मेष राशि भएका व्यक्तिलाई यो ग्रहण भने एकदम शुभ रहेको छ भन्ने कुराहरू मैले विशेष गरेर बताएँ। अब रह्यो दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि यो ग्रहणकाल भने एकदम शुभ रहेको छ, जसले वृष राशि भएका व्यक्तिहरूका लागि पनि यो ग्रहणले सुख ल्याएर आएको छ अथवा तपाईँको जीवनहरूमा सुख, आनन्दता भन्ने फलहरू प्राप्ति हुँदैछ। र वृष राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर एक महिनाभित्र नै विशेष गरेर ठुलो लाभ र ठुलो सफलता भने तपाईँले प्राप्ति गर्न सक्नुहुनेछ वृष राशि भएका व्यक्ति अनि महानुभावहरूले। र अब रह्यो तेस्रो राशि अनि मिथुन राशि। मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने यो ग्रहण भने फाइदामन्द रहेको छैन, लाभकारी रहेको छैन, जसले माननाश रहेको छ, विविध प्रकारका कष्टहरू रहेका छन् भने विविध जीवनहरूमा ठुला उतार चढावहरू आउन सक्दछन्। त्यसैले यो ग्रहणलाई नहेर्नु होला मित्र अनि महानुभावहरू, जुन मिथुन राशिका लागि कष्टप्रदायक समय रहेको छ। अब रह्यो चौथो राशि अनि कर्कट राशि। कर्कट राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि यो खग्रास सूर्यग्रहणको फल भने कष्टप्रदायक रहेको छ। शारीरिक कष्टहरू रहन सक्दछ, तपाईँका मनहरूमा पीडा रहन सक्दछन् र जीवनहरूमा एउटा कष्टको समय रहेको छ भन्ने कुराहरू यहाँ अवगत रहिरहेको छ। त्यसैले कर्कट राशि भएका व्यक्तिहरूले पनि यो ग्रहण हेर्नु भनेको भने आफूलाई नै दुःखमा धकेलिनु हो, आफै नै अँध्यारोमा धकेलिनु हो। त्यसैले यो ग्रहणलाई झुक्किएर पनि तपाईँले हेर्दै नहेर्नुहोला कर्कट राशि भएका व्यक्ति अनि महानुभावहरूले। अब विचार गरौँ सिंह राशि। सिंह राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने यो ग्रहण भने स्त्रीबाट पीडादायक समय रहेको छ र स्त्रीबाट विशेष गरेर धोका खान सकिन्छ भनेर भनिएको छ। परिवारजनहरूमा स्त्रीहरूबाट पनि अलिकति के वाद विवाद रहन सक्दछ, अलिकति स्त्रीहरूबाट विशेष गरेर पीडाको समय रहेको छ भन्ने कुराहरू पनि विशेष गरेर रहेको छ मित्र अनि महानुभावहरू। जुन राशि रहेको छ यहाँ सिंह राशि। अब रह्यो कन्या राशि। कन्या राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने यो ग्रहण भने एकदम फाइदामन्द रहेको छ, एकदम लाभकारी रहेको छ र जीवनहरूमा भौतिकता, सुख, आनन्दता प्राप्ति गर्ने एउटा पावन ग्रहको रूपमा पनि लिएको छ र कन्या राशि भएका व्यक्तिहरूको जीवनहरूमा भने सुखको उदय, आनन्दताको उदय प्राप्ति गर्ने समय रहेको छ। अब विचार गरौँ तुला राशि। तुला राशि भएका व्यक्तिहरूलाई विविध प्रकारका चिन्ताहरू रहनेछन्, तनावहरू रहनेछन् भने यो ग्रहण भने तुला राशि भएका व्यक्तिहरूले यो ग्रहण हेर्दै नहेर्नु होला, तपाईँको जीवनहरूमा दुर्भाग्य प्राप्ति गर्ने समय पनि रहेको छ भन्ने कुराहरू पनि मैले विशेष गरेर बताएँ। तुला राशिलाई पनि यो ग्रहण भनेको फाइदामन्द रहेको छैन, तपाईँको लागि हानि, नोक्सानी र चिन्ता प्रदायक समय पनि रहेको छ। अब विचार गरौँ वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने यो ग्रहणले व्यथा भनेर भनिएको छ। मनहरू विशेष गरेर अशान्ति भइरहने, कार्यहरू सफलता प्राप्ति नहुने र जीवनहरूमा अनिष्टको सूचक रहन्छ पनि भनेर भनिएको छ। त्यसैले जुन रहेको छ वृश्चिक राशि भएका व्यक्तिहरूलाई पनि शारीरिक व्यथा, मानसिक व्यथा, रोग व्याधहरू विशेष गरेर बढ्दै जानेछन् पनि भनेर भनिएको छ। त्यसैले वृश्चिक राशि भएका व्यक्ति अनि महानुभावहरूले पनि यो ग्रहणलाई हेर्दै नहेर्नुहोला, तपाईँको लागि अनिष्ट प्रदायक समय रहेको छ। विचार गरौँ धनुराशि। धनुराशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने यो ग्रहण भने तपाईँको लागि धन प्राप्तिका लागि, सम्पत्ति प्राप्तिका लागि विशेष गरेर फाइदामन्द रहेको छ, यानि श्री प्राप्ति भन्ने फलहरू पनि प्राप्ति भएको छ। धनुराशि भएका व्यक्तिहरूलाई भने एकदम लाभकारी समय रहेको छ भन्ने कुराहरू पनि विशेष गरेर बताएर धनुराशि भएका व्यक्तिहरूले जहाँ हुनुहुन्छ, ग्रहण लाग्ने यदि देशमा हुनुहुन्छ भने तपाईँले अवश्यमेव ग्रहणलाई हेर्नुहोला, तपाईँको भाग्य परिवर्तनको योगहरू भने यो ग्रहणले ल्याएर आएको छ। अब रह्यो मकर राशि। मकर राशि भएका व्यक्तिहरूले खति अनि क्षति भन्ने फल प्राप्ति हुँदैछ। शरीरहरूमा कष्ट, मानसिक पीडा र हरेक कार्यहरूमा पनि सफलता प्राप्ति गर्न नसकिने स्थिति रहन्छ। अलिकति तपाईँको लागि बाधा प्रदायक र जीवनहरूमा भने अनिष्ट प्रदायक रहेको छ। त्यसैले मकर राशि भएका व्यक्तिहरूले पनि झुकिएर पनि यो ग्रहणलाई हेर्दै नहेर्नुहोला, तपाईँको लागि दुर्भाग्यको सूचक रहेको छ भने कुम्भ राशि। कुम्भ राशिमा नै ग्रहण लाग्ने भएको कारणले गर्दा कुम्भ राशि भएका व्यक्तिहरूलाई घात चन्द्रमा परेका छन्। घात चन्द्रमाले भने तपाईँको जीवनहरूमा जहाँ घात भनेर भन्छ नि, जहाँ खाल्डो भनेर भनिन्छ, जो खाल्डोमा जान्छ त्यहाँ अवश्यमेव त्यसको ठुलो क्षति हुन्छ भनेर भनिएको छ र घात हुन्छ भनेर भनिएको छ। त्यसैले कुम्भ राशि भएका व्यक्तिहरूलाई पनि यो ग्रहण भने लाभकारी रहेको छैन भन्ने कुराहरू विशेष गरेर अवगत गराए भने अन्तिम राशि रहेको छ यहाँ मीन राशि। मीन राशि भएका व्यक्तिहरूका लागि पनि यो ग्रहण लाभकारी रहेको छैन, व्यय भन्ने फलहरू प्राप्ति रहेको छ। तपाईँको धेरै कष्ट अथवा धन पैसाहरू नासिन सक्दछ पनि भनेर भनिएको छ। त्यसैले मीन राशि भएका व्यक्ति अनि महानुभावहरूले पनि यो ग्रहणलाई हेर्दै नहेर्नुहोला विशेष गरेर भन्ने कुराहरू मैले तपाईँलाई अवगत गराएँ मित्र अनि महानुभावहरू। त्यसैले तपाईँ पनि यो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने अवश्य सब्सक्राइब गर्नुहोला र कुन कुन देशहरूमा लाग्दछ, कहाँ कहाँ लाग्दछ र कति बजे लाग्दछ भन्ने कुराहरू भने म अर्को प्रस्तुति ल्याउने बाचा गर्दै आजको यो विशेष प्रस्तुतिबाट।